यो घारमा 4 पटकसम्म मौरी आए र मौरी बसेनन् र यो घारले मलाई धेरै कुरा सिकायो र आज यो घारलाई मैले मौरी आउने खालको बनाउँदैछु र तपाईहरुले यो घारको यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि आफ्नो घारमा भएका कमी कमजोरीहरूलाई हटाएर मौरी ल्याउन सक्नुहुन्छ। लगभग 4 पटकसम्म मौरी आए, एकछिन बसे, 1 घन्टा 1.5 घन्टा बसे, त्यसपछि उड्दै जाँदै गरे। घार बाहिरबाट हेर्दाखेरि यसको वातावरण, सरसफाइ सबै राम्रो छ र बिहान पख घाम लाग्ने ठाउँ छ र वरिपरि एकदम फराकिलो पनि छ। यस कारणले गर्दाखेरि यसमा मौरी सर मन पराएर आए, तर भित्री वातावरण चाहिँ यसको कति पनि गतिलो नभएको हुँदा मन पराएनन्। फेरि पनि एकचोटि मैले यसलाई सुधार गरेको थिएँ र यसलाई मैले केही सुधार गरेको थिएँ र यताबाट यसको फोहोरहरू फालेर यसको भित्रको धमिराहरू हटाएर कुहिएको काठहरू हटाएर काम गरेको थिएँ। तर यसमा अझै केही कमी कमजोरीहरू बाँकी रहेको हुँदाखेरि मौरी फेरि पनि आएर बसेनन् र आज यसलाई पूर्ण रूपमा ढुङ्गे घारमा परिणत गर्दैछु। जसरी आज एउटा यहाँ ढुङ्गो हालेको छु त्यसरी नै मैले चारैतिर ढुङ्गा हाल्दैछु। त्यहाँ के के कमी कमजोरी छ त्यो सबै हटाउँदैछु। भिडियो हेर्नुहोस् र हजुरहरूले पनि यस्तो ढुङ्गे घारमा कसरी 100% मौरी आउने बनाउने भनेर तपाईँले हेर्न सक्नुहुन्छ र यसमा मौरी आएको दृश्य, मौरी बसेको सबै मैले अर्को भिडियोमा देखाउनेछु। अब हामीले यो घारमा काम सुरु गर्छौँ र तपाईँहरूले हेर्नुहोस्। अब यिनी ढुङ्गाहरूलाई मिलाएर हामीले त्यो घारलाई एकछिनमै बनाउँछौँ, बेर त लाग्दैन, तर अब हामी दुईजना कसिएर बनाउँछौँ। अब पहिला अस्ति हालेको यो ढुङ्गो खोल्न पर्यो। त्यसपछि यो ढुङ्गो खोल्नको लागि यो माटो उक्काउनु पर्ने हुन्छ। एकदम बलियरी यसलाई टालेका थियौँ होइन, टाले पनि अब हामीले मह काट्दा नि उक्काइन्थ्यो भने अब अहिले पनि यसलाई उक्काउनु पर्यो। र यो चरणमा हामीले अब यो उक्काउँदैछौँ। यस्तो उक्काउँदाखेरि खुट्टामा लाग्न सक्छ, खस्न सक्छ, यस्ता कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। आफूलाई चोटपटक लाग्न पनि सक्छ। यसको कमजोरी के छ म तपाईँहरूलाई पुरो देखाउँछु। यसमा मौरी आए तर सुरुमा बसेनन्, अनि त्यसपछि हामीले यो प्रक्रिया अपनाइरहेका छौँ। यो ढुङ्गो त निकाल्नु पर्यो, कताबाट निस्किन्छ अब यो? यहाँबाट निस्किन्छ होला। यसलाई तलको भागलाई निकाल्नुपर्छ। यो हामीले निकाल्यौँ। ल अब हेर्नुहोस् है, घार म भित्र देखाउँछु। ल हेर्नुहोस्, घार मैले एकदमै सफा गरेको थिएँ र यति धेरै यसलाई सफा गर्दाखेरि पनि अब यसमा यो सफा गरिसकेपछि त त्यति मौरी आएनन् होइन, एक दुईवटा घुम्न आए तर वार्र चाहिँ आएनन्। अनि अब यसमा चाहिँ किन आएनन् भन्दाखेरि तपाईँको यो काठको लेभल मिलेको थिएन। जस्तो यतापट्टि थोरै ढुङ्गो भयो र यतापट्टि यो फाङ्ग्राङ फुङ्ग्रुङ भयो, यो लेभल कति पनि मिलेन, यो लेभल क्यारेन मिलेन। र अर्को कमजोरी भनेको के हो भने यो सिमेन्ट छ नि जुन, यो सिमेन्टको गन्ध यो कति पनि मौरीलाई मन परेन। अब हामीले गर्नु के पर्यो भन्दाखेरि यो काठ पनि मौरी बस्ने खालको काठ होइन, यो साल अथवा केही हो र यस्तो काठमा त्यति बस्दैनन् कि यो एउटै भइदिएको भए हुन्थ्यो। तर यसलाई हामीले मौरीको घार भनेर बनाएका चाहिँ थिएनौँ, यसलाई झ्यालको रूपमा राखेका थियौँ। त्यही झ्याललाई मौरीको घार बनाउँदाखेरि हाम्रो यो काठको लेभल हामीले मिलेन, नत्र भने एउटै पयुको फलीको ठ्याक्क हाल्थ्यौँ, त्यसपछि मिल्थ्यो। तर मौरी अब यस्तो ढुङ्गे घारमा समस्या के हो त यसको प्रब्लम भन्दाखेरि, तपाईँहरूले देख्न सक्नुहुन्छ यो धमिरो यहाँ छ के धमिरो, त्यति गरेर मैले धोएँ फेरि पनि यो धमिराले माटो भरिसक्यो। अस्ति मैले एकदम धोएको तपाईँले भिडियो हेर्नुभएको होला, यसरी माटो भरिसक्यो। र यस्तो धमिरोहरू अन्य बाहिरी शत्रुहरू यो घारमा भयो भने र यस्तो अलिकति बढी चिसो भयो भने त्यसमा माउरी आउँदैनन्। अब हामीले के गरिन्छ भन्दा काठहरू निकालिन्छ र यो भागमा, यो भागमा, तल्लो भागमा र माथिल्लो भागमा पनि ढुङ्गो हालिन्छ र यो काठ पनि अब यस्तै सबै धमिरो बस्ने खालको भयो भने यसमा पनि ढुङ्गो हालिन्छ। र अहिले हामीले चारवटा ढुङ्गा चारतिर हालेर टक्क त्यो चाहिँ जति पनि त्यो अरू चिजहरूको गन्ध फोहोरहरू छ त्यसलाई सबैलाई रिमुभ गरिन्छ र बल्ल घार बनाइसकेपछि अब केही विधि विधानहरू छन्, त्यति गरिसकेपछि बल्ल हाम्रो मौरी बस्छ। अब हामीले सुरुमा के गरिन्छ त भन्दाखेरि यो काठलाई निकाल्नुपर्ने हुन्छ। पहिला खन्ती लिएर आउनु पर्यो। पख्नु है। अब हजुरको साथीहरू यो हामीले निकाल्दैछौँ। अब यो छ नि, यो काठको लेभलभित्रको मिलेको छैन है, हेरियो छ नि यो काठ, यो निकाल्ने हो कि यो निकाल्ने हो। अब यो निकाल्दा यहाँ ठ्याक्क ढुङ्गो हाल्ने हो। अब यस्ता यो कच्चाकुच्ची तरिकाले मौरी यस्ता फोहोरमा बस्दैनन् क्या। यो अरू ठिक थियो, यो काठै गतिलो छैन, यो पुरै धमिरो क्या, यी हेर्नु, यी धमिरो हिँडेको। अनि त्यसो भएपछि त कहाँ बस्छन् त नि, बस्दैनन्। अब यो काठ निकाल्न पऱ्यो र त्यहाँ माथि ढुङ्गो हालेर सट्ट बनाउनु पऱ्यो। यस्ता झरेर केही पिर हुन्न कि, हारेर खस्छ र गाह्रो खस्दैन नि, अडिएको होला नि कि खस्छ लाउँछ।
यसरी नि होइन खस्छ नि।
हो, यो काठ निकाल्नै पऱ्यो कि जसरी।
हल्का हल्का त्यो काठलाई मात्रै गर्नु, म गाह्रो लगाउनु।
काठ पनि बरु काट्न पर्ला कराउँथेँ।
गाह्रो लगाउनु गर्नु।
उता ढुङ्गो कत्रो हाले छैन होइन, यहाँदेखि त हेऱ्यो काठ मात्रै काटेर निकाल्न भए त।
यसरी नै छ, करान्ती छैन करान्ती।
यो तल ठ्याक्क आउँछ कि भन्नु हो कि?
करान्ती ल्याउनु सर, यो गाह्रो खालको लिन्छ। करान्ती ल्याएर गाह्रो
हो होइन, यो उक्का हान्दा कुरै सिद्धियो।
करान्ती ल्याएर
यो निस्को अन्त निस्किहाल्यो नि।
आधुनिक झारमा त हामी त्यति बस्छ रहेछ।
यो काठ कति लामो रहेछ भन्नु हो कि यताको
करातीले उँधोबाट ख्यार ख्यार पार्नु त।
होइन, आयो भने त भइहाल्यो कि।
कराती छ तपाईँसित?
होइन, आयो भने त यति एउटा र त्यो उताको हो, उताको कहाँ आउँछ?
फेरि यहाँ करातीले ख्यार ख्यार पार्नुभयो भने अनि तानेसी आउँछ क्या।
ए अँ, हेरियो काट्ने होइन?
यसरी।
ए अँ
ए तपाईँ
हो, त्यहाँ ल्याउनु त कराउँथ्यो, त्यहाँ कता छ भन्नु है। यसरी नै कोसिस गरौँ होइन एकचोटि।
यसरी ठाडो मिल्दैन, फेक लाउँछ।
यस्तो कराउँथ्यो नि, अलि लाउने भइदियो नि।
यसले काट्छ नि त्यसले।
डुप्लिकेट रहेछ क्या त्यो त।
बाँस काट्ने रहेछ कि यो?
डुप्लिकेट परेछ कि यस्तो डुप्लिकेटहरू ल्याएर बेच्ने होइन कि यस्तो गाउँमा ल्याएर बेच्ने पनि यस्तो डुप्लिकेट ल्याएर नि यो। यसले त स्वार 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 काट्नुपर्ने नि, यस्तो फलामै डुप्लिकेट हो कि यो, कडा फलाम चाहिन्छ क्या, स्वार स्वार खाने खालको।
यो भित्र कति होला यो काठ? यो त माथि कति छ नि?
हो, त्यही हेर्न खोजेको त नि, त्यही भएर खै यति यस्तो नि गरौँ न, मिहिनेत नि गर्नुपर्छ कि। पानी त पहिला एकचोटि यो त हो।
हेर यो फुटल गर्दा यो।
त्यो त म निकाल्छु।
अरूभन्दा पनि छिरमिरीको त क्यामेरा जाला आँटे झन् खती भन्दा झन् यता गर्दा त
त्यो जे हुन्छ नि यो त हो नि हो, त्यसलाई उताको हो, उताको कति छ त्यो अलिकति सर्को भने त आइहाल्छ के, ठ्याक्क माटोबाट ढुङ्गा हाल्थ्यो नि यो। त्यस्तो भएपछि त कहाँ मौरी बस्छन्, त्यस्ता त मौरी बसेका नि डराएर जान्छन् कि। त्यस्तो त्यो माथिको काठ त्यस्तो छ, कहाँ हुन्छ मौरी बस्नेको लागि त एकदम सफा चाहिन्छ।
यो काठ निस्किदियो एकदम सहिलो नि थियो नि त।
खै त म निकाल्छु, पख्नु त,
यसलाई अलिकति त काट्यो भने ठिक हुन्छ, अब धेरै त छैन,
पख्नु है। अब यसलाई फेरि यताबाट यसो खोलिदिनु त, फेरि जमेको फालौँ अनि हल्लिन्छ के, हल्लेपछि केही न केही मेसो आउँछ के। यसरी हल्लाएर त्यो कति गर्छ भन्ने कुराले फरक पार्ने क्या।
धेरै धेरै लामो त रहन्छ चिरञ्जीवी, मैले अड्कल है, धेरै लामो रहन्छ।
अँ त्यही म त्यस्तै लाग्छ मलाई, लामो नभएपछि त यो त खोल्न मिल्छ यिनीहरू, पछि हाल्ने कि यता के छैन, बेर लाउँदैन क्या मान्छेले। यत्रो घर त बनाइन्छ भने यो अनि पख्नु त।
तर त चिरञ्जीवी,
अँ आइसकेछ, खोइ खोइ म यसलाई निकाल्छु क्या, पख्नु है। अँ हो ठिक छ ठिक छ।
ए चिरञ्जीवी,
अँ खोइ छोड्नु त। त्यसो गर्ने यसलाई बिस्तारै गरेपछि ऊ हुँदैन।
चिरञ्जीवी फेरि यहाँ यति खोल्नुहोस् त,
हजुर फेरि यो त होइन, अलिकति खोज्नु त।
धेरै लामो रहन्छ अरे क्या काठ।
काठ लामो भए त झ्याउ भइहाल्यो।
चिरञ्जीवी काठै टेकाउनु पनि मिल्छ के अरे पाछे हो।
काठ हाल्ने होइन, काठ हालेपछि त्यो भोलि भोलि समस्या आउँछ, एकदम फाइनलमा काम गर्ने हो, काठ साठ हाल्ने होइन कि। अब को नि त, अब यो यता खिच्ने हो कि यता खोल्ने हो। यो त खोल्न मिल्दैन, यता नि त्यति उ गरेर यसलाई सर्किने हो भने त दुवैतिर बाँकीको हो त ढुङ्गा।
ठाउँ नि यसरी तानेपछि काठ आउँछन्, यसरी तानेपछि सबै काठ आउँछन्।
त्यही हो त नि, एउटा यो हो क्या अलिक दह्रो, यो अलिक दह्रो हालेको छ नि
अब फेरि यसले अल्झायो त्यति यसले,
कसले त्यही अल्ला त त त्यहाँ अब त्यो भित्रै रहेछ क्या त्यो बेस गरी।
अनि यता धेरै अल्झने हो भन्छ,
यताको अलिकति सर्केर मेसो आयो त हुन्थ्यो कि।
त्यो ढुङ्गा ठेक्लाहरू
अँ त्यही भएर यता त्यति पसाल्न खोजेको कि मैले। पख्नु है, हो यो ढुङ्गो हल्लाएर यो छ नि जुन ढुङ्गो एरियो हेऱ्यो काठमाथिको यो त कुहिन्छ कि यताको त यस्ता त मौरी कहाँ बस्छन्। मैले अस्ति त्यो सफा गरेँ, यत्तिकै सफा गरेपछि त हुन्छ भन्ने भयो, त्यो दिन अल्छी गरियो, अर्को दिन सबै काम गर्नु नि गाह्रो हुन्छ कि। ल हो त्यो निकाल्न पर्छ कि
यो ढुङ्गा निकाल्छ, यी निस्कन्छ नि काठ निस्कन्छ।
निस्किन्छन्। म त्यसै कहाँ खान पाइन्छ यार।
ए त्यति हामीले यति पनि खोल्नु पऱ्यो,
पख्नु यतापट्टिको त्यो त्यहाँ यति छ हो त्यो, हो त्यो ढुङ्गो कस्तो रहेछ भनेर हो क्या मैले।
फेरि यति पनि खोल्नु पर्छ, त्यही काठसम्म हामीले खोल्नु पऱ्यो क्या।
अँ त्यो ढुङ्गो कस्तो रहेछ, हेरी यो ढुङ्गो हो कि यो ढुङ्गो यो कत्रो छ भनेर हो कि हेरी यो ढुङ्गो निस्क्यो भने त अनि
खोपे घर जस्तो त चिरञ्जीवी अरू घर त हुँदो रहेछ नि। मेरो यो मौसम नै थियो, छिनो कि हो यति हो, छिनो छैन।
अँ त्यति हो कि हुन्न छैन। अब यसलाई यता यता सार्न पाए नि हुन्छ कि, अलिकति नभएको एक मैले त आउने त्यही आउँछ कि। कतिको हल्लो तल त्यो खेल्यो भने नि हुन्छ
अब अल्झाएको चिरञ्जीवी त्यही ढुङ्गाले हो, त्यो त्यही उपल्ला ढुङ्गाले,
कसले। अब यो तल सारौँ
अल्झाएको उपल्ला ढुङ्गाले हो।
होइन, यो खसेर लाउँछ क्या अहिले। ल आइसकिन्छ,
यसले अल्झाएको छ। छिनो भएको पनि थियो चिरञ्जीवी।
त्यो ढुङ्गो त निकाल्यो नि। यतिले हल्लाएको, यतिले हल्लाएर यही ढुङ्गो निकाल्ने त हुन्थ्यो। यो ढुङ्गो हान्नु त त्यताबाट, फेरि ढुङ्गा मुनि हाल्नु त गल।
पर्नुहोस् त सर, मैले आइडिया हेर्दैछु। सकभर त्यो ढुङ्गो निकाल्नु सर, यसैले हो अल्झाएको। सकभर उँधो पेलियो भने यो काठ
अँ हो त उता पेल्न खोजेको म अहिले, त्यही भएर अलिकति कोमल
अब त खासै धेरै खोल्नु त पर्दैन नि त।
यति छ त नि क्या, यो हानिदिनु त यता।
पर्छ त सर, म यो यसलाई
ल
यो भच्किन्न,
खुल्याउनु त अब पख्नु है, यसलाई यसो हट्ने कि यसलाई यता लाने कि यो काठलाई।
त्यही गर्ने नि त।
यो फेरि खन्ती पनि बाङ्गो रहेछ कि।
खन्ती त यो कामको लागि त ठिक छ यो।
ओ भइहाल्यो नि, सर्कायो नि त, भइहाल्यो, कुरो मिलिहाल्यो, आइहाल्यो क्या।
त्यही गर्ने नै त्यही हो नि।
ल्याइयो नि, ल हेर्नु है, खोइ यहाँ देखाउनु त क्यामेरामा। ल हेर्नु यो क्यामेरा, यस्तोमा कहिल्यै मौरी बस्दैन नि साथीहरू।
अब क्यामेरा पनि त राख्न यहाँ हिँडेछ।
यस्तो सडेको यो कुहिएको हामीले त्यो दिन अब भित्र हेर्न पाइएन मलाई। अनि यसो काम गरेर गएपछि मलाई शङ्का लाग्यो, यस्तोमा कहाँ मौरी बस्छन्? बाहिर हेर्दा मौरीको घार ठिक छ, भित्र यस्तो छ, त्यस कारणले मौरी बस्दैनन्। ल हेर्नुहोस् है, यो भित्री वातावरण हेर्नुहोस् कस्तो छ। अब यो काठ कुहिएर यस्तो, त्यो काठ अर्कै छ, यो काठ अर्कै छ, यहाँको भित्री चाहिँ मुसा पस्ने यस्तो छ। यस्तो भएर कहिल्यै पनि मौरी बस्दैनन्। अहिले हामीले अब त्यो ढुङ्गै ढुङ्गा हालेर टक्क बनाएपछि मौरी स्योर आउँछन्। अब यस्तो राम्रो ठाउँ छ, सबै प्रकृति वातावरणले मिलेको छ भने हामीले थोरै चारवटा ढुङ्गा हाल्ने बित्तिकै मौरी आयो भने त मह निकाल्न पनि यहाँ एकदम सजिलो छ, उभिएर काट्न मिल्छ ठ्याक्क होइन। यसरी अब यो ठ्याक्क यसको सदुपयोग पनि हुन्छ। यस्तो निकालौँ त, नआत्तिनु, आधा चोटपटक लाग्ला, चेप्टो पार्नु पर्छ। अलि भोक लागेदेखि चिउरा खानु होला है।
आँसी छैन नि त यता, अब आँसीले काटेर निस्कन्छ अहिले।
त्यो त्यहाँ त खन्ती हाल्दा भाँच्नु न प्रायः।
अब त सजिलै हुन्छ नि त। अब यो उठेर हिँड्ने काम छैन, अलि लामो हुन्छ यो, क्यान खप्नु पऱ्यो जताततै अन्त
निकै खन्ती हाल्न भाँच्ची हुन्छ कि।
त्यति हो।
अब यसलाई खन्ती हाल्न भाँच्छौँ त। यसलाई यहाँ छिराउन खोजेको फेरि यो पनि निस्कने त्यो पनि निस्कने गर्न खोजेको फेरि
तर त्यसले मिल्दैन फर्केर पनि
यहाँ यस्तो गर्न खोजेको म के यस्तो भने
यस्तो गर्नु खोजेर गाह्रो छैन अहिले।
जान्न त्यो त तरिका लाउने हो नि, गाह्रो त उता मिलाइन्छ कि।
फर्काएर
ल आउँछ अब।
अब त अब फेरि यो काठ निकाल्नुपर्छ, यो काठ पनि निकाल्नु।
यस्ता काठमा कहाँ बस्छ, यसमा त हाने आएर छन् त काँटी काँटी हाने आएर छन्, तर यस्तामा बस्दैनन् क्या। त्यो उताको निकाल्ने यो छोड्नु चाहिँ खुट्टा लाउला, छोड्नु है पहिला यो झारम, यो फोहोरो झारम त अहिले सरल लाउन सक्छ फेरि खुट्टा।
छिन छैन नि सर,
सुन्नु छ के छ नि त छ, उताको नि निकाल्नुपर्छ, त्यो नि त्यहाँ ढुङ्गै हाल्नुपर्छ।
पर्छ। अँ त्यो
बरु त्यो चर एक ठाउँमा राउथी हुन्छ, त्यो बिचाइ राख्न नि पर्दैन। यति फोहोर त छ भने कहाँ माउरी आउँछ?
फोहोर पनि छ, चिसो पनि भयो।
यस्तो चिसोमा यस्तो ठ्याक्क कहाँ आउँछ माउरी? यस्तो कुहिएका काठमा त कहिले नि आउँदैन। ओहो, यो त खतरा भयो अहिले त, झर्छ क्या। हजुर
खाली पनि निकाल्नु
ल राख्नु है, यस्तो आइडिया लाउनु पऱ्यो क्या। त्यो त अब त्यहाँ ठाम छोड्यो त्यसले,
ए ल्याउनु त,
अलग्गै निकाल्नु पर्छ है।
गल ल्याउनु त,
अलग्गै होइन, म यहाँ भाँडीले ल उता जानु त अलग्ग।
निकालिदिन्छु क्या। भाइ त्यता निस्किन्छ, ठिकै
बिस्तारै गर्नुपर्छ, फेरि माथिको ढुङ्गो खसेर लाउँछ। त्यहाँ छोडी त होइन।
हुन्छ नि त, भाइ ल्याउ त हुन्छ। भाइ ल्याउ त।
ल अलग्ग गर्नुपर्छ है त्यो। हो त्योभन्दा माथि नफुटोस् हो त, त्यो माथि छोडिछ त्यो तान्दैन, त्यो कामै छैन। त्यस्ता बस्दैनन् क्या मौरी। आउन आए, मैले धेरै चाहिँ कल्पना गरेँ, सोचेँ मौरीलाई वातावरण मिलेन, आफूले भिडियो बनाएर अरूलाई सिकाउने होइन, फेरि अरू घरमा त आयो नि त हाम्रो, यसमा यो वातावरण मिलेन भनेर अनि त्यो गरियो।
काँटी छैन चिरञ्जीवी, फेरि
ल हेर्नु कस्तो बनाएर खोलियो। अब बल्ल यसलाई बनाइन्छ कि अब आरामले। ल
चिरञ्जीवी फेरि यो सिमेन्ट राख्नुहुन्न है,
त्यो फालिदिने यो, त्यो फालिदिइहाल्ने यो।
यो सिमेन्ट राख्नु
अब हामीले यसको फोहोरहरू फालौँ होइन। सिमेन्ट, यो सिमेन्ट राखेर बस्दैनन् क्या,
बाहिर अर्को हेर्न, यो
यो चाहिन्न क्या। यो हुने बित्तिकै त्यो क्यामेरा नछेक्नु,
अरूभन्दा पनि लड नि चिरञ्जीवी, यो मोबाइल त
मोबाइल जान्छ कि फेरि। त क्यामेरा नछेक्नु जान्न मोबाइल त्यत्तिकै हो। यो यस्तो सिमेन्टमा बस्दै बस्दैन क्या भाइ दाइ। कहाँ खोज्नुहुन्छ मिस्त्री, अब आफै हुने यो
यस्तो काम लगाएर बित्तिकै
जान्दैन भने यस्तो।
र भाँडीले हान्नु पनि जान्छ होला,
छिनो भाषा थियो नि त।
भाँडीले पनि जान्छ, बाक्लुक हानिदिएपछि जान्छ। ल यो चरणमा हामीले यसलाई चक्क लाएर फोड्दैछौँ। तपाईँको यो ऐसम्म अर्कै थियो, अब यसको रूपरेखै बदलिसकियो होइन भाइ? च्याट्टा ढुङ्गा हालिदिएपछि त अन्त त मजाले बस्छ कि नि अनि मौरी त।
यसलाई तातो चाहिन्छ क्या।
त्यो त छ, अनि कहाँ बस्छ भने कस्तो छ। र यसरी साथीहरू हजुरहरूको घारहरू कयौँ वर्षबाट बनाइराखिएको हुन्छ, 10-20 वर्षसम्म नि मौरी आउन्नन्। यही कमजोरीले गर्दाखेरि मौरी आउँदैनन्। मौरीको लागि चाहिँ चटक्क चाहिन्छ। जस्तो अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि त्यो घार हो, त्यो घारमा चाहिँ फेरि मौरी आउँछन्, किनकि त्यसमा ओभानो छ, काठहरू पनि राम्रो छन् र त्यसमा त्यति त्यो सरसफाइ र त्यो माथि माटो लिपेको भएर नआएको मात्रै हो भने यसमा त अब सबै ढुङ्गा हाल्ने, सिमेन्टहरू निकाल्ला, यसलाई मौरीको घार जस्तै बनाइयो भने मात्र मौरी आउँछन्। अब हामी एकछिन यसलाई सरसफाइ गर्छौँ। त्यति बेरसम्मको मैले भिडियो खिचिनँ, फेरि ढुङ्गा हाल्ने बेरको खिच्छु है त। र हाम्रो काम अगाडि जारी भइरहेको छ। अहिले मलाई सहयोग गर्दै हुनुहुन्छ भवानी ढकालले भने। अब मैले यसको नापो पनि हेर्दैछु। जस्तो यसमा माटो पनि राखिएको हुन्छ, जस्तो यो कतिको रहेछ, 14को होइन त,
उता माथि न।
यो 14को 173 ढुङ्गो चाहिँदो रहेछ। भनेपछि माथि त हामीलाई पसाल्न पर्छ, ड्याममा हालिदियो अब यति हालेपछि त बस्छ होइन, यति हालेपछि भनेपछि कति 22 21को होइन, 21 22को भयो, ठ्याक्कै हुँदो रहेछ।
बस।
22को त्यो भयो, 22को त्यो हो। हे यो धेरै भित्र पनि लानु भएन क्या, फेरि एरिया नाप्नु पऱ्यो। हे यतिबाट हो नि त, 22 यो हो, यो 31 भयो, किनभने यहाँ त एउटा ढुङ्गो हालिन्छ नि त, यो 31 होइन 30 बनाउनु पऱ्यो, 1 फिटको भयो उनीहरू त। यो 1 फिट, यो 22, 1 फिट र 22 भनेपछि 1 फिट भनेको 12 र 22, 12 र 22को ढुङ्गो चाहियो एउटा माथि चाहिँ 12 22को ढुङ्गो चाहियो। अब हामीसँग यहाँ ढुङ्गाको खानी छ, खरबारीबाट ल्याएको एकदम साह्रो खालको ढुङ्गो, मौरी बस्न योग्य खालको ढुङ्गो छ। अब यसैलाई टक्क नापेर मैले त्यो निकाल्छु पहिला। अब 12 22को ढुङ्गो कुन छ त यो मध्ये निकाल्नु पऱ्यो, यो भाँचिन नि भयो, हो यो मिल्छ होला। हजुर
पहिला त माथिल्ला सामुता र ढुङ्गो पक्कै चाहियो।
पहिला त्यो हालेपछि मात्रै अनि ठ्याक्क तलको नाप आउँछ क्या, त्यो आउँछ।
अनि बल्ल
यो 1 फिटभन्दा यो ठुलो छ होला, यो ठुलो रहेछ,
पहिला सौदै ढुङ्गो माथि हाल्न त हान्ने ढुङ्गो चाहियो।
यो 22को ठ्याक्क हुने रहेछ यो हुनलाई, यसले पनि मिल्ने रहेछ। 21 22 भनेपछि यति चिक्क भाँतिएपछि यताको थोरै भाँतिएपछि हजुर
हुन्छ, माथिल्लो ढुङ्गो त अलि बाक्लो दह्रो चाहियो है। माथिल्लो ढुङ्गो त गाह्रो घ्याच्च घच्चो अन्त माथिल्लो ढुङ्गो
त्यो त हुँदैन,
पहिला माथिको ढुङ्गो चाहियो, अनि बल्ल ढुङ्गो बाहिरका उताको त
त्यो त सही हो।
पहिला त यो चाहियो क्या तपाईँ हामीलाई।
हो हो,
पहिला यो खड्याउने ढुङ्गा सुङ्गा चाहियो नि, मौरी बस्ने ढुङ्गो चाहियो कति नभए
त्यो कतिको चाहियो भने
अनि बल्ल अरू काम हुन्छ।
अब हामीले एकछिन यसमा माटो मुछिन्छ। माटो हाम्रो यहाँ रहेको छ, यस्तो चाम्रो सफा माटो चाहिन्छ। एकचोटि दुःख गरेर मिहिनेत गरेर घार बनाइयो भने साथीहरू सधैँभरिको लागि मह खान पाइन्छ। अहिले यो धेरै अहिले अन्तिमको चाम्रो बनाउनु पर्छ। यो अहिले खासै ढुङ्गा मात्रै अडिने र त्यो खाडलमा अब अरू कमिलाहरू बस्ने ठाउँ त्यस्तो नहोस् कि, त्यस्तो खालको बनाउनलाई हामीले यो माटो प्रयोग गरिन्छ।
आएर पसेर बसेको भने कस्तो हुन्छ कि कस्तो हुन्छ।
त्यो त वातावरण त बेसकै राम्रो छ नि त्यो घारको त। यसरी माटो मुछेसी साथीहरू, जति चाहियो नि यहाँ लाने हो। माटोको कन्जुसाइ गरिन्न, चाहिएको आफ्नो लैन्छ माटो। त्यो चिउरा खानुभयो?
माटो त्यहाँ राखेर अनि बल्ल ढुङ्गो गर्ने,
ल अब पनि त्यहाँ त ट्याक्क ब्यालेन्स मिलाएर मात्रै ट्याक्क
माटो थापेर अनि बल्ल ढुङ्गो राख्नु।
ढुङ्गा धोएर ट्याक्क हाल्ने हो क्या, धोएर सफा गरेर त्यो सिमेन्टको गन्ध नआओस् क्या होइन।
होइन, माथि मौरी बस्ने। अब
अब हेरी यहाँ यस्तो गर्नु पऱ्यो,
दुवैतिर बराबरले माटो राख्ने।
राखेर अनि यहाँ ढुङ्गो टक्क हाल्दा ब्यालेन्स मिलाउने हो कि यो यतापट्टि चर नपसोस् कि। अब त्यो चर छ नि त्यहाँ मुसो आएर यस्ताले गुण नलाओस् कि।
तर नि कोत्ते ढुङ्गो उता।
त्यो सिमेन्ट नभएको ढुङ्गा चाहियो।
सिमेन्ट नभएकै ल्याएको मैले, सिमेन्ट भएको त ल्याएको उता सिमेन्ट नभएकै।
त्यो
यो त माथि दुलको छ र नि।
भत्किन नि भएन होइन, त्यो त ढुङ्गो बस्नु परेन, यहाँ त छेक्न पाइएन अहिले त।
राम्रो माटो।
हामीले सामुतारा ढुङ्गो हालेर अनि तपाईँ हामीले क्यार्नु पर्छ भने सामुतारा यहाँ ढुङ्गो हालेर एउटा ढुङ्गाले त्यो सामुतारामाथि यहाँबाट यहाँसम्म पुग्ने लामो ढुङ्गो गाह्रो बोक्नु परेन।
त्यो त त्यही हो, त्यही हो त, त्यहाँ खोजेको छु कि जति पुग्छ।
अब पहिला सामुतारम अनि बल्ल ढुङ्गो, अरू ढुङ्गा
त्यो त नि सामु तार त अझै त्यति औलो बनाऊँ कि भन्ने हो कि मैले।
धेरै हल्को बनाउनु पर्दैन, हल्को नबनाउनु।
घार अलिक ठुलो भयो भने पोला धेरै हाल्छ कि।
अब पहिला नम्बर सामुतारा ढुङ्गो ल्याउनुहोस्।
फेरि यहाँ माटो बनाउनु
अनि यहाँ हामीले यो यहाँबाट एउटा ढुङ्गाले यहाँसम्म भेट्ने सामुतारामाथि
अब यो खाँचा, त्यो खाँचा
माटो त हाल्नुहोस्। पहिला पहिला ढुङ्गो राखौँ त।
त्यो खस्छ वहाँबाट ढुङ्गो।
खस्दैन कि खस्दैन, त्यो खस्दैन, आँटेको लाइन्छ।
उबाट खस्न लाग्यो।
फेरि यो भाँडियो बेनु बराबर यहाँबाट एउटा ढुङ्गाले यहाँसम्म अट्ने।
त्यहाँ त्यही त नि, त्यो 17को छ क्या, त्यहाँ पाइएन कि अहिले।
पहिला त सामु तारौँ त,
पहिला यहाँ सामु पख्नु नि हो, त्यो बनाउँछु
यता पनि हाल्नुहोस् माटो। त्यहाँ घन्टा पनि त धेरै अनि धेरै गाह्रो भयो। पहिला ढुङ्गो राखेर अनि त्यहाँ माटो
ऊ त भित्रपट्टि
मिल्छ क्या त्यहाँ, मुसो नबसोस् भनेर पुरेको हो कि।
अनि त्यो यतापट्टि पनि तल्लोपट्टि पनि हाल माटो, माटो मात्रै हाल हल्को हुन्छ।
ए ऊ भत्कन लाग्यो
केही हुन्न क्या यो भत्केर त।
ढुङ्गो हालेर मात्रै टाल्ला क्या माथि।
पहिला ढुङ्गो हालेर काम
पखन आमा त्यहाँ हेराउ त धेरै
ढुङ्गो सामुतारा
ढुङ्गो त्यहाँ पाइसकेको छैन क्या अझै।
पहिला माथि ढुङ्गो हाल्नु त त्यहाँ खलबलिन्छ।
ल हाल्ने हो क्या अब, यता एउटा ढुङ्गो माटो हाल्ल हाल्ने हो क्या, त्यहाँ माटो चाहियो। फेरि यहाँ हाल्नु
माटो त छ त्यहीँ आउन जति छ अरू न फेरि यहाँनिर ढुङ्गो हालेर यहाँनिर ढुङ्गो हालेर अनि बल्ल माटो हाल्ने। अहिले नहाल्नु त खतम, माथि त हाल्नु
होइन, यहाँ त यस्तो के यसमा हालेर अनि यहाँनिर ढुङ्गो हाल्ने हो कि, यो नहल्लोस् क्या, पछि यहाँ केही पनि नबसोस् क्या।
पानी हाल्न पहिले दिनु पुछार
त्यो बस्छ बसेपछि त है मान्छे
माटो उचाल्न सक्दैन।
धेरै गिलो बनाएर पनि काम छैन। अब यहाँ एउटा ढुङ्गो बसालिन्छ सिधा,
त्यहाँ हामीले यो सामु तार र अनि छाँट तरिकाले यो छेउबाट पल्ला छेउसम्म त्यो सामु तार अट्ठिनु पर्छ।
अन्त ढुक्क हुन्छ क्या, सामु तारेपछि ढुक्क हुन्छ कि।
पहिला यहाँ सामु तार नतार्ने भयो छैन।
अब यो मिल्छ क्या, ल हेर्नु यो हो नि, यसलाई ठ्याक्क यहाँ राख्ने हो
त्यहाँ जान्छ पहिला सामु तार र अनि सामुमाथि राख्ने
होइन, यो माथि बल्ल सामु राख्ने हो।
हो।
अलिकति यहाँ ठ्याक्क हेरेको जस्तो यता मिल्छ कि यता मिल्छ, फेरि सङ्घाउनु पऱ्यो, सङ्घाउने हो कि। यो माथि बल्ल सामु राख्ने हो कि भनेर हो मैले।
होइन, सामु तार र अनि बल्ल त्यो सामु तारम त पखुन मिलेको
यो ठुलो भयो र
पहिले फेरि त
अहिले यस्तो बनाउने, अनि यो माथि ठ्याक्क सामु राख्ने कि, यो माथि ट्याक्क राउ थिएपछि अनि मौरी बस्छन् होइन।
त्यो नि हुन्छ, त्यो नि हुन्छ, त्यो नि हुन्छ। साङ्ग्रा सुत्ला छैन नि त ढुङ्गो च्याक्लो
त्यो साङ्ग्रो त म सुत्ला साङ्ग्रो बनाइन्छ। अब यहाँ खोलिन्छ अलिकति, यहाँ पनि खोलिन्छ नि, छ नि ठाउँ, अघि बनाएको हो नि त।
छ।
अन्त राख्न अहिले त हुन्छ।
यो त उपल्लो भागलाई हुन्छ, तल्लो भागलाई साँघुरो चाहियो।
ल यस्तो बनाउन खोजेको हुन्छ मैले। यो भयो नि, अब यो एउटा भयो होइन, अर्को त्यता ट्याक्कै त्यस्तै हाल्ने साँघुरो, यही साँघुरो हालिदिने।
अनि यहाँ तलबाट हामीले यो सापा हाल्नुपर्छ। यो त लगभग
रात पर्दैछ साथीहरू, घाम अस्ताइसकेका छन्, तर पनि हामीले आफ्नो मिहिनेतलाई जारी राखेका छौँ। र यो चरणमा मैले ढुङ्गो सफा गर्दैछु, किनकि यो ढुङ्गो अझ योभन्दा पनि कडा खालको ढुङ्गो चाहिँ राम्रो हुन्छ। त्यो अलिकति बढ्ने कालो खालको ढुङ्गो, त्यसमा मौरी बस्छन्। त्यो खासै त्यहाँ चाहिँ सबै साना ढुङ्गा भयो होइन। त्यसपछि अब यही ढुङ्गो भए पनि यसलाई पुरा सफा गर्नुपर्छ। यसमा माटो साटो टालिने तल्लो भागमा अहिले यो चाहिँ पुरै यसमा फोहोरहरू अनेक लगाएको हुन्छ, यसमा पोलो हाल्ने हो नि त। त्यही भएर हामीले त्यो माटोको लेयरहरू सबै फालेर अनि टक्क राखेपछि बल्ल हामी सफल हुन्छौँ। अब यसमा यो कालो माटो यस्तो माटो भएर बस्दैन, त्यो ढुङ्गो मात्रै हुनु पऱ्यो कि। त्यसरी अहिले अब हामी यो ढुङ्गो सफा गर्दैछौँ। ढुङ्गो सफा गरिसकेपछि यो चाहिँ हामीले माथि हाल्छौँ। माथि जुन यसको त्यो भाग छ त्यसमा यो प्रयोग गरिन्छ र यसमा तपाईँको पोला लगाउँछ यसले। यो ढुङ्गोमा यसले पोला हाल्ने काम गर्छ र हामीले पोला यहाँ यसका बसेका हुन्छन्। अब अहिले यसलाई यस्तो सफा नगर्ने भने तपाईँको यो काम छैन। र यसलाई फाइनलमा हामीले धोएर ल्याइसकिएको छ। यस्तो सफा बनाउनु पर्छ। यो भागमा यसले पोलो लगाउँछ र पहिला हामीले छाको ढुङ्गो भएको हुँदाखेरि त्यो पहिलाको धुवाँसोले अलिकति कालो देखिएको छ, तर एकदमै सफा छ। अब फाइनलमा मैले माथिल्लो ढुङ्गो पनि तयार गरिसकेको छु र यो भागबाट यसले यो भागबाट झाका हाल्छ। सबै सफा गरिसकियो र मैले यसलाई ठ्याक्क नापअनुसार भित्र सेटल गर्दैछु। अब हामी सधैँका लागि केमा ढुक्क भयौँ त भन्दाखेरि तपाईँको अब मैले सोच्नुपर्ने के हो त भन्दा यो ठ्याक्क ढुङ्गो यहाँबाट हामीले हालिन्छ जुन अर्को ढुङ्गो त्यो बाहिर बनाउने कि यसको लेभलमा बनाउने भन्ने कुरो यताबाट हामीले मिलाउनु पर्ने हुन्छ। त्यो मिलाइयो भने हाम्रो फाइनलमा आउँछ। जस्तो मैले यसलाई यता राखेँ भने यो फाइनलमा छ, अब भित्र गयो धेरै है, तपाईँको पोलो यहाँ हाल्छ यिनीहरूले। यति गर्दाखेरि मैले अर्को ढुङ्गो तपाईँको यो भित्रबाट खोपेर निकाल्दा यो चरबाट हाल्नुपर्ने हुन्छ, फेरि यो भत्किन्छ। भनेपछि मैले त्यो ढुङ्गोलाई बाहिरै पारेँ भने भित्रपट्टि पारेँ भने त्यो पछि अडिएला, किनकि यसले लोड धामोस् न, सबै थानोस्, कुनै पनि नखसोस् भन्ने उद्देश्यले यसको डिस्टेन्स यो मिलाइयो। र अब पोलो बस्छ यहाँ। यसमा हामीले भित्र माटोहरू मजाले भरिन्छ, जति माटो भरिदिए नि हुन्छ यसमा ढुङ्गा माटो। अब हामीले यो भित्र हालेर सट्ट भरिन्छ। त्यसपछि हाम्रो काम लगभग फाइनल हुन्छ। त्यसपछि यतापट्टि एउटा ढुङ्गो, तल्लोपट्टिको भागमा नि एउटा ढुङ्गो, यता एउटा, पछाडि एउटा, चारवटा ढुङ्गाको खेलमा एउटा ढुङ्गोको खेल सिद्धियो। अब यसमा फिलिङ गरेर मुसाले नबसोस्, मुसो नबसोस्, अरू चिजहरू नबसोस्, त्यस्तो किसिमको हामीले चाहिँ यसमा फिल गर्नुपर्नेछ। अब यो चरणमा हामीले यो भाग जति ग्यापिङ थियो त्यो सबै पुर्यौँ र अब यो भागहरू जुन चाहिँ नि अब त्यो सिमेन्टको भागहरू थियो त्यो फालेर चाम्रो माटो एकदम राम्रो खालको माटोहरू हाल्यौँ भने माथिल्लो भाग तपाईँहरूले त्यो सफा गरिन्छ लास्टमा, त्यसलाई एकदम क्लिन बनाइन्छ, त्यसमा कुनै पनि माटो साटो टालिन्न, क्लिन हुन्छ। त्यसपछि अब यो पाटोमा र यो पाटोमा हामीले चाहिँ ढुङ्गा र तल्लो पाटोमा पनि एउटा ढुङ्गा र पछाडि पनि एउटा ढुङ्गा, अगाडि पनि एउटा ढुङ्गा गर्दाखेरि 1 2 3 4 5 छवटा ढुङ्गाहरूको यो एउटा घार बन्दैछ। अब यदि अब तपाईँहरूसँग ढुङ्गा छैनन् र यो माटो केहीले भत्काउने त्यहाँ सम्भावना छैन भने हजुरहरूले अब उताको पाटो र यो पाटोमा मात्रै ढुङ्गो हाले पनि मौरी बस्छन्। तर यो खोलेर फेरि यहाँ चाहिँ पछि मुसो पस्ने अथवा केही चाहिँ ऊ पसेर यो भत्किने सम्भावना हुन्छ, यता ठ्याक्कै ढुङ्गो राखिदिएपछि त्यो भत्किने सम्भावना रहन्न। अब जस्तो अहिले मैले अब यो ढुङ्गो छ, यो ढुङ्गो उता पनि ढुङ्गो राख्न मिल्न पर्यो, यता पनि मिल्न पर्यो भनेपछि अब यसलाई काट्नु पर्यो। यस्तै ठ्याक्क अडाइदिएपछि अब यसलाई यतापट्टिको भाग अलि सफा छ, यसलाई यस्तो तरिकाले अडाइयो भने होइन भने दाइ,
यहीँसम्म पुगेन हुन्छ।
यहाँसम्म ल्याउने होइन नि, यहाँ त ढुङ्गो राख्ने ठाउँ हो नि यो त। यहाँ त फेरि अर्को ढुङ्गो यता हाल्दाखेरि यहाँसम्म हाल्यो भने साङ्ग्रो हुन्छ कि घार। यहाँ ठ्याक्कै यहाँ अर्को ख्याप्पा हाल्ने हो कि बराबरको। अहिले यो यहाँ हालेपछि सकियो कि, यो हाल्यो नि होइन, यो हालेपछि यो जम्छ। अब यहाँ तिम्राबाट केले खोल्न पाएन, यहाँ एउटा ढुङ्गो ठ्याक्क हुन्छ, उता एउटा उता ठ्याक्क उता हुन्छ कि, यहाँ ठाम छोडेको छु नि 10 10 ठ्याक्क यो भयो, अर्को नि यताको यो हालिन्छ, माथिको भइहाल्यो, तलको चिटिकाको सानो हालिन्छ होइन। अनि यहाँबाट ख्वाप्पा एउटा छेडेर छिसो छेडिदिएपछि सिद्धिहाल्यो तरिका। त्यसलाई त यति माटाले लिप्दिने हो क्या फेरि, त्यही होइन, छेउछाउ त महँगो बसाउँछ नि त। अब यो पटकमा हामीले त्यो पछाडिको ढुङ्गालाई पनि सेट गरिसक्यौँ र यिनीहरूलाई पनि सेट गरिसकेका छौँ भनेदेखि अब हामीले यो ढुङ्गोलाई काट्नेछौँ र ठ्याक्क यसमा मिलाइसकेपछि अनि हामीले चिनी मह पानी गरेर राखिसकेपछि हाम्रो मौरी आउँछन्। खै मौरी हेर्न आछन्? अहिले कता गयो खै? आएको थियो है?
आथ्यो त्यहाँदेखि कति बेर मसित घुमो, यहाँ घुमो, अहिले खोज्न गएछ बारी कहाँ।
अब बनाएपछि आउँछ। अब एकछिन मैले यो ढुङ्गोको नाप लिन्छु ट्याक्क पर्फेक्ट रूपमा। जस्तो यो ढुङ्गो यहाँ सेट हुन्छ भनेदेखि यसको 15 यो चाहियो। त्यसपछि यो ठ्याक्कै यहाँबाट टाइट गर्दाखेरि त्यो पनि 15, अब यो पनि तपाईँको यो 16 गर्दाखेरि एकदमै टाइट हुने देखिएको छ है। यो 16, यो 15। अब 15 बाई 16को ढुङ्गो हामीले यहाँ काट्नु पर्यो। अब काट्दा योबाट नाप्नु पर्यो, ठ्याक्कै यो 16 छ भनेपछि यो भयो। अब यताबाट नाप्नु पर्यो फेरि, भनेपछि तपाईँको चाहिँ 16 भनेपछि यो भयो, यो भाग भयो, यो भाग भयो। अब 15 नाप्नु पर्यो। यसरी यसरी 15 नाप्दा यो यहाँ आउँछ, यो भाग हुन्छ। अब यसलाई काट्नु छ। अब लगभग मैले यो ढुङ्गोलाई काटिसकेको छु। यो ढुङ्गो त्यहाँ मिल्न पर्छ साथीहरू, काट्दा थोरै मिस्टेक गयो भने भाँचिन्छ ढुङ्गो। अब यो ढुङ्गो नाप्नु पर्यो। अब यो मिलाइसकेपछि हामीले यो ढुङ्गोलाई फिट गर्ने बेला आइसकेको छ। यो 16, यही खानुपर्छ क्या। यो 16 छ, यो 15। जब हामीले यो ढुङ्गोलाई यस्तरी अथवा यसरी राख्नुपर्ने हुन्छ, तलै पार्ला नि होला। यति टेढो जस्तो देखिएको छ यो ढुङ्गो, थोरै यसको बराबर आएन क्या। अब एकपटक यो ट्रायल गरेर हेरौँ कस्तो हुन्छ। यो भित्रको लकमा थोरै छिर्न मानेन, तलको भाग फुटाले जस्तो छ। भनेपछि हामीले यसलाई केही खोल्नुपर्छ, यसलाई एकछिन खोलिदिउँ।
फिट हुनुपर्छ। भनेपछि यसको अब ठ्याक्कै नाप्दा अलिकति भाग चाहिँ हामीले घटाउनु पर्ने देखियो। ठ्याक्कै यतापट्टिको यो भागलाई हामीले मिलाउन सकिन्छ ठोकेर थोरै। यताको पनि थोरै यता सारिदिएपछि यो मिल्छ भने अब हाम्रो फाइनलमा हामीले यो भागलाई ठ्याक्क भित्र छ्याउनको लागि यो भाग थोरै खोल्नु पऱ्यो, यो भाग अलिकति घटाएको हुनु पऱ्यो। त्यसपछि हाम्रो फाइनलमा यो ढुङ्गो जान्छ बल्ल। अब यो ढुङ्गो छेड्दैछौँ हामीले, एकछिन लाग्छ यसलाई छेड्न। मसित यो पेचकस थियो, यो पेचकसले मैले यो खोल्दैछु। तकरिबन 5 मिनटमा म खोल्छु। यसको लगभग मैले पुवाल निकालिसकेको छु र यसलाई अझ अलिकति खोल्नुपर्ने हुन्छ। यो जुन भागमा यसले पोलो लगाउँछ यो भाग चाहिँ एकदम क्लियर हुनुपर्छ, माटो साटो टालियो भने बस्दैन। अरू भागमा हामीले माटोले लिप्ने हो, तर यो भाग चाहिँ एकदम सफा, कि काठ छ भने काठ मात्रै एकदम सफा हुनुपर्छ, ढुङ्गा छ भने ढुङ्गा मात्रै हुनुपर्छ। र यसलाई मैले अब सफा गर्छु। र यो बेला हामीले जुन यसको यो माथि लागेको यो छ मैला, यसलाई सफा गरिन्छ। यो एकदम सफा, जहाँ यसले पोला हाल्छ त्यो एकदम सफा हुन आवश्यक छ।
त्यस्ता हिलोमा कहाँ चिनी पानी गर्ने?
यस्तो तरिकाले यसलाई पुरा सफा गरिदिएपछि बल्ल यो मौरी 100% बस्छ। यसको अन्तिमसम्म यो सफा भएको हुनुपर्छ। अब यसलाई हामीले पूर्ण रूपमा माथि सफा गरिसकेका छौँ र यो भित्री भाग सबै तयार भइसकेको छ। अब यो अलिकति सुक्यो भने धेरै राम्रो हो, तर अब हामीलाई समय छैन, भित्र बिस्तारै सुक्दै जान्छ। हामीले सुकेर राम्रोसँग चिनी लगाइदियो भने अझै राम्रो हुन्छ। तर यत्तिकै पनि हामीलाई चाहिँ त्यो खास घारको गन्ध चाहिँ मिठो आउनको लागि र मौरीहरू बस्नको लागि हामीले यो भागमा अर्ग्यानिक मह नै लगाइन्छ, गाउँघरकै मह भने अब यी भागहरूमा हामीले चिनी पानी छर्किदिन्छौँ। र मैले यहाँ चिनी पानीको पेस्ट तयार गरेको छु। अब यो रेडी भइसकेको छ। अब अफ गरियो र यो थोरै सेलाउन साथ यो एकदम बाक्लो हुन्छ, किनकि जति पानी छ त्योभन्दा बढी मैले चिनी हालेको छु। र अब यो अलिकति बाक्लो भइसकेपछि हामीले त्यो चारैतिर चाहिँ यो लगाइदिन्छौँ। अब हामीले जुन यो चिनी पानी बनेको छ यसलाई यसरी यो साइड साइडहरूमा सबैमा हामीले यसरी भिजाइदिन्छौँ। र हामी सबभन्दा माथिल्लो भागमा हामीले लगाउँछौँ। तब यसरी चाहिँ हल्का तातो पनि छ, मजाले चाहिँ बिच माटोहरूमा पनि। अब यो बाक्लो हुन लागिसकेको छ, केही बेरमा यो जम्छ मजाले। यसरी तपाईँहरूले पनि यो घारमा यसरी मजासँग घार तयार बनिसकेपछि यो अलि हिलै छ, हिल्यो भने केही फरक पर्दैन। यो सुकिसकेपछि तपाईँहरूले पनि यसरी यो चिनी पानीले मजाले छेप्तिनु पर्ने हुन्छ। यसरी सट्ट यसरी छेप्तिएपछि यो पुरै यसको गन्ध जति सब गुलियो हुन्छ त्यसपछि यसमा अहिले कमिला छिर्ने ठाउँ पनि कहीँबाट छैन, तर कमिला त जसरी पनि छिर्छ, छिरे पनि यो चिनीको गन्ध सिद्धिएपछि तिनीहरू जान्छन् र त्यही समयमा हामीले मौरीलाई ल्याइसक्छौँ। अब यसरी लगभग हामीले यसलाई चिनी पानीले यसलाई गरिसकिएको छ भने यो बाँकी रहेको जुन ढुङ्गो छ त्यो ढुङ्गोको भित्री भागमा पनि, यो ढुङ्गोको भित्री भागमा पनि हामीले यसको बाहिरी भाग रहेको छ। तपाईँको चाहिँ यो हाम्रो बाहिरी भाग हुन्छ भने यो यसको भित्री भाग हो, यतापट्टिको भाग चाहिँ। यसमा पनि हामीले गुलियो पानीलाई यसरी, यसमा अहिले माटो दल्दैनौँ, यो ढुङ्गामा चाहिँ हामीले सबै चिनी पानी नै लगाइन्छ है। यसरी यो गुलियो चिनी पानी मजासँग यो ढुङ्गाभरि नै लगाइन्छ। अझ अलिकति हुनुपर्छ हामीसँग। यसरी यो ढुङ्गामा फुल्ली हामीले यसलाई लगाइन्छ। यसरी यो गुलियो यो मजासँग यो चिनीलाई पकाएर यसरी लगाइदिएपछि यो ढुङ्गोमा पनि मजाले बस्छ। यो कुराहरू नै ख्याल गर्नुपर्ने हुन्छ। यस्तो चट्ट बनाइदिएपछि तपाईँको चाहिँ मौरी पछि हिँड्ने बित्तिकै जब यसमा मौरी हिँड्छन्, अहिले एकछिन बजाउने होइन क्या आमा, जब यसमा मौरी हिँड्छन् र त्यही मौरी हिँडेको चाहिँ नि खुट्टा र महको कारणले पछि यो आफै ठिक हुन्छ। तर अहिले सुरुवातको अवस्थामा यसलाई हामीले यसरी सेट गर्नुपर्ने हुन्छ। अब यो सेट गरेर सिद्धियो। ढुङ्गोलाई पनि म तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु। यसरी हामीले चिनी पानीले मजासँग यसमा लपक्क लगाइदिइसकेका छौँ। अब यसमा थोरै मह पनि हामीले भित्रको भागमा दलिन्छ। अब हामीसँग यो ओरिजिनल मह छ, यो मह पनि हामीले यो ढुङ्गोमा यसरी लपक्क लगाइन्छ। यो भाग चाहिँ भित्री भाग हो ढुङ्गोको है। अब यत्तिको लगाएपछि यसमा पुग्छ। यसले पनि धेरै फरक पार्छ तपाईँको। यसमा चाहिँ सकभर माटो नलाउनु होला। यो ढुङ्गो र माथिल्लो ढुङ्गोमा त लाउने हुन्न, तर यो ढुङ्गोमा पनि तपाईँहरूले माटो कति पनि नलाउनु होला। अब हामीले घारलाई सबै तरिकाले लगभग फाइनलमा ल्याइसकेका छौँ भने अब हामीले यो भागमा यसरी मह एकदम महले यसरी लिप्तिन्छौँ मजासँग। एकदम ओरिजिनल मह हो यो। महले यो जहाँ यसले पोलो लाउँछ, अरूतिर माटो भएको हुँदा मैले टाढा लगाइनँ है। यो भागमा चाहिँ हामीले यस्तो तरिकाले यो महलाई पुरै एड गरिदिएपछि यो ढुङ्गोमा मौरी आएर बस्छन्। हेर्नुहोस् है, अब यो कस्तो मजाले चाहिँ टालिएको छ, हेर्नु होला। यसरी टालिएको छ हामीले। यो तरिकाले हामीले टालेका छौँ। अब हाम्रो मेन चरण भनेको ढुङ्गोलाई सेट गर्ने। अब यो ढुङ्गोलाई सेट गर्नु छ। अब यसरी सेट गर्दा मिल्नुपर्ने हुन्छ अघिको नापाइ अनुसार। अब यसको यता अलिकति यो जान्छ भनेदेखि अब तपाईँको यो ढुङ्गो थोरै यो भाग उ भयो, यो भाग बस्यो भनेपछि यो पट्टिबाट हालौँ एकपटक फेरि यसरी राखौँ, जसरी मिल्छ त्यसरी ट्याक्क अल्झाउने। यो पट्टिको भाग त यो त सानो हो, यसरी राख्नुपर्छ। फुटे होइन क्या आमा। फाइनलमा चाहिँ हामीले घारलाई लगभग लगभग मिलाइसकेका छौँ। यसरी हेर्दाखेरि हाम्रो यो एङ्गल ठ्याक्कै यहाँ भयो। यसलाई हामीले यहाँनिर घारलाई राखेर अलिकति दबाइयो भने र अब तपाईँको चाहिँ नि हामीले यो माथिल्लो भागलाई खियाउने कि तल्लो भागलाई खियाउने भन्ने कुरा छ। त्यति थोरै मिलिराखेको छैन अनि यसलाई उचाल्दा मिल्न नि सक्छ। यसलाई यस्तो उचालिदिएपछि त यहाँ एक रमको फरक परिरहेछ कि। त्यो राम्रो। यसरी हामीले अब ठ्याक्कै फाइनलमा ठ्याक्कै मिलाइसकियो। अब चाहिँ अब हाम्रो फाइनलमा एकदम कायदासँग यो मिलिसकेको छ। अब यसलाई तल यस्तो सानो सपोर्ट हालिन्छ हामीले। यस्तो किसिमले हालेपछि यता कहिल्यै पनि आउँदैन। यो हाम्रो मिल्यो। अब हाम्रो मिल्ने भनेको यो भागमा ल फाइनलमा हामीले साथीहरू मिलाइसकेका छौँ। अब यसलाई टाल्ने काम मात्रै बाँकी छ। म नजिकबाट देखाउँछु। अब यसरी हामीले फाइनलमा घारलाई ठ्याक्कै यो नखस्ने तरिकाले यसको सबै लक गरेर मिलाएका छौँ भनेदेखि यो भित्रको भाग पुरै हामीले एकदम राम्रोसँग मिलाएका छौँ। अब यसलाई हामीले केवल माटोले हल्का माथि यसै सट्टकै ढाकिदिएपछि र यसमा हामीले पुछेर सट्ट चिनी मह लगाइदिएपछि मौरी एक हप्ताभित्रमा आउँछन्। त्यसपछि फेरि त्यो भिडियो पनि म तपाईँलाई अपडेट गर्नेछु। यो टालेपछि पनि म देखाउँछु। त्यसपछि हाम्रो भिडियो फाइनल हुन्छ। अब अहिलेको पटकमा हामीले फाइनलमा चाहिँ हाम्रो टाल्ने काम छ र यस्तो अवस्थामा हामीले कुनै बेला यो ढुङ्गो कुनै कारणले पनि पछाडि नआओस् भन्ने हुन्छ। यस्तो लक हालिन्छ, सानो सानो ढुङ्गाको लक हालिदिएपछि यो झप्प बाहिर आउँदैन। मसिनो खालको यतापट्टि फेद यता चाक्लो भएको, यता फेद चाहिँ चाक्लो भएको, यो साङ्ग्रो भएको राख्नुपर्ने हुन्छ। यति गरिदिएपछि फेरि यसलाई बढी फुट्छ। यो माटोले हिजो अस्ति नै यो सेट भइसकेको छ। अब हल्का टाल्ने मात्रै काम हो।
खै चाल्नुपर्छ भोलि।
किन अब यति गरेपछि टाल्दाखेरि पनि यसको चरहरू मजासँग चाहिँ मुसो कमिलो केही बाहिरी माकुरो केही पनि नछिरोस्, त्यो तरिकाले हामीले टाल्नुपर्ने हुन्छ।
ढुङ्गो छ भने त नटाल, रातो मात्रै राम्रो। ढुङ्गा त बस्दैन त।
यस्तो गरेपछि यो बलियो हुन्छ। यसले तलको आड लिन्छ, आड लिएपछि ढुङ्गो पनि बाइचान्स केहीले खोल्न सक्दैन। घार चाहिँ एकदम बलियो हुनुपर्छ कि घार बलियो भएन भने पनि माउरी आउन्नन्। यो सुरक्षित चाहिन्छ नि त उसलाई। यस्तो
त्यो तल तलमा केही पनि सुकाउन मिल्दैन।
त्यो तातो मात्रै बनाउने हो।
त्यो जाली साली के हो त नि हो त्यो टिन।
त्यो पानी आउँदा बर्खाला हो के छानु, त्यो छानु हो के।
अहिले मान्छेहरू अर्को पनि छन् त्यहाँ रातो लैजान गाडीमा। मलाई जान्छ हुन्छ त्यो
त्यो त पछि खोल्ने हो, उसले केही हेर्नु।
त्यो नराम्रो।
यसलाई बस्नु पऱ्यो क्या मजाले, ढुङ्गो हिँड्न हो।
किन किन सबै ठाउँ
ल यसको यो भाग सिद्धियो र पछाडिको भागलाई हेर्नुपर्छ।
यसले।
यो चरणमा चाहिँ हामीले जति पनि यो फोहोरहरू छ त्यो फोहोरहरू उठाएर यसबाट भित्र चाहिँ यति मौरीलाई नचाहिने चिज रहेछ भन्ने हामीले बुझ्नु पर्यो। त्यसपछि बल्ल हामीले त्यो मौरीको घार भनेर बनाइएको थिएन कि यसमा झ्यालको रूपमा थियो बाथरुममा, त्यो झ्याल त्यसमा उपयुक्त भएन। त्यसपछि त्यसलाई त्यत्तिकै टालेर यसो मौरी बस्ने यस्तो बनाइयो, तर त्यो भित्र वातावरण मिलेन। चारचोटि मौरी आए तर बसेन। त्यसपछि अनि मैले यसो हल्का धोएर र चाहिँ सफा गरेँ। अनि त्यसपछि मलाई फेरि त्यो भित्र चित्त बुझेन कि अब यो यसरी हुँदैन, यो ठाउँमा मौरी चार पटक आइसके, गल्ती गर्नुहुन्न, आफूलाई थाहा भएको कुरो त्यहाँ के छ कमजोरी भनेर खोजालेर हेर्दा तपाईँको पुरै धमिरो कमिरो माकुरो मुसो चिसो सिमेन्ट सबै काठ कुहिएको सबै भएपछि मौरी बसेनन्। त्यसपछि हामीले यो प्रक्रिया अहिलेको यो सफा सफाइ सट्ट गरेर तपाईँको मह लाएर त्यहाँ छोडिदिएपछि स्योर मौरी आउँछन्। र साथीहरू, फाइनलमा हामीले मौरीको घारलाई तयार गरिसकेका छौँ। यो अब हल्का उभाइसकेपछि एक हप्ताभित्रमा मौरी आउने सम्भावना हुन्छ र म पछाडिको भाग पनि हजुरहरूलाई देखाउँछु। यो भागमा पनि हामीले यसरी यसलाई फिनिसिङ गरेका छौँ र एकदम वरिपरि पनि सब क्लियर पारेर यसमा कमिला मुसा माकुरा केही नछिर्ने एकदमै बलियो बनाएका छौँ र चारैतिर ढुङ्गाहरू प्रयोग गरेका छौँ। अब फाइनल काम हो हाम्रो ओरिजिनल मह लगाउने। यसमा मैले हेर्न सक्नुहुन्छ यो मह चाहिँ लगाएको छु। फाइनलमा मह दल्दैछौँ। मुखको वरिपरि यो भागमा मजासँग दलिदिएपछि त्यसपछि तपाईँको मौरी पुरा आउने सम्भावना हुन्छ। र यसरी नै हजुरहरूले पनि आफ्नो घरमा खोपे घारहरू, काठे घारहरूमा पनि यसरी मौरीहरू ल्याएर राख्न सक्नुहुन्छ। र यसरी आज हामीले पूर्ण रूपमा यो मौरीको घारलाई फिनिसिङ गरेका छौँ, होइन? हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले यो जुन पोलो लाग्ने ठाउँ हुन्छ त्यसमा एकदम सफा गरेर चिनी, पानी र मह दलिदियौँ भने यो भित्रको ढुङ्गाको भागमा पनि पुरै मह दलिदियौँ र बाहिरको यति भागमा हामीले ओरिजिनल मह दलिदिइसकेका छौँ। र घार एकदम सफा छ, चारैतिर ढुङ्गै ढुङ्गाले बनेको छ 100%। यो भागमा धेरै पटक मौरी आएका थिए तर बसेनन्। कारण के हो मैले तपाईँलाई सबै भिडियोभित्र देखाइसकेको छु। र त्यसरी नै हजुरहरूले पनि एक दुई दिन मिहिनेत गरेर घार बनाउनु भयो भने तपाईँहरूको पनि आउँछन्। र मैले तपाईँहरूलाई सल्लाह चाहिँ आधुनिक घारमै मौरी पाल्न दिन्छु, तर मौरीको सुरक्षाको लागि, पर्यावरणको राम्रोको लागि चाहिँ हामीले सुरुको अवस्थामा यसरी पनि मौरीलाई हामीले बचाएर राख्न सकिन्छ र हामीले केही महहरू पनि काटेर खान सक्छौँ। र भिडियोलाई सेयर गर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। र तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.